हेलो गाइज, नमस्ते। के छ हजुरहरूको खबर? सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ म हजुरहरूलाई केही इन्फर्मेसन लिएर आएको छैन है। आज चाहिँ म हजुरहरूलाई खजुरमा, मैले यहाँ खजुर कति धेरै टिपेर राखेको छु घर लिएर जाने भनेर। मलाई सबैजनाले भन्नुहुन्छ खजुर लिएर आऊ, खजुर लिएर आऊ भनेर। सो त्यो भएर मैले यहाँनिर फ्रेस फ्रेस खजुर टिपेर अनि त्यसलाई सफा गरेर अनि सुकाएर राखेको छु। अनि आज चाहिँ त्यसलाई स्टोर गरेर राख्दैछु क्या एउटा डिब्बामा। हेर्नु है, यो खजुर चाहिँ मैले अस्ति मजाले धेरै दिन, अराउन्ड एक महिनाभन्दा बढी भइसक्यो मैले यहाँनिरबाट कक्रोच पनि निस्किन्छ अलिअलि होइन, किनकि एकदम धेरै यो खजुरमा चाहिँ कक्रोच पनि आउँदैछ। यो खजुर मैले टिपेर मजाले सुकाएको थिएँ क्या। अनि सबैजनाले खजुर एकदम राम्रो हुन्छ नि त यो खजुर हामीलाई खानलाई पनि, यहाँनिर ड्राई फ्रुटहरूमा मिक्स गरेर जुस बनाउँदा धेरै ठाउँमा युज हुन्छ अनि एकदमै यो राम्रो पनि हुन्छ क्या। अनि यहाँको नेसनल फ्रुट पनि हो यो, एकदम राम्रो। अनि मैले धेरै टिपेर राखेको थिएँ। अनि आज चाहिँ मैले अब यो सुकिसक्यो क्या, अब सायद बिग्रिँदैन जस्तो लागिरहेको छ मलाई चाहिँ। अब यो मैले डिब्बामा मजाले प्याक गरेर राख्न खोजिरहेको छु। अनि आज चाहिँ म यो खजुर सबै स्टोर गरेर राख्छु। हजुरहरू कसलाई चाहिन्छ खजुर कमेन्ट गर्नु है गाइज। सबैजनाले खजुर चाहियो खजुर चाहियो भन्नुहुन्छ। अनि एकदमै धेरै महँगो पनि छ खजुर होइन। अराउन्ड राम्रो खजुरलाई त 100 समथिङ कति दिराम, 65 दिराम, 50 दिरामबाट एबोभ 45 दिरामभन्दा माथि पर्छ होइन, एक केजीको पर केजीको हिसाबले। त्यो पनि यहीँको खजुर हो। सो अहिले चाहिँ खजुरको सिजन छ नि त। खजुरको सिजनमा चाहिँ यहाँनिर कस्तो हुन्छ भने तपाईँहरूले खान पाउनुहुन्छ क्या खजुर चाहिँ मजाले होइन। हजुरहरूले चाहिँ खजुरको बोट तोडफोड गर्न चाहिँ पाउनु हुँदैन। खजुर चाहिँ हजुरले मन लागेको मजाले टिपेर लिन पनि पाउनुहुन्छ, खान पनि पाउनुहुन्छ। सो त्यो भएर मैले चाहिँ टन्नै टिपेर राखेको थिएँ क्या। अनि मजाले सुकाएँ 2-3 दिन घाममा होइन। त्यही भएर मैले चाहिँ आफ्नो मेहनतले खजुर कहाँ कहाँ गएर टिपेर ल्याएर टन्न सुकाएर राखिसकेको छु। यो चाहिँ म खजुर घर आउँदाखेरि लिएर आउने खजुर हो होइन। हेर्नु टन्नै छ। कसलाई खजुर खान मन छ कमेन्ट गर्नु होला, म हजुरहरूको लागि पनि लिएर आउँछु है। मैले फाइनल्ली यसमा राखिसकेँ एक डिब्बा चाहिँ है। अनि यो चाहिँ अर्को डिब्बामा, अब बाँकी चाहिँ यो डिब्बामा स्टोर गरेर राख्नुपर्छ। तर टन्नै रहेछ क्या, थोरै छ भनिरहेको थिएँ। ल है गाइज, कसलाई खजुर चाहिन्छ, खजुर चाहिन्छ भने चाहिँ कमेन्ट गरिहाल्नु है। टन्नै भएछ, 4-5, 5-7 केजी भएछ खजुर त। फाइनल्ली मैले सकिसकेँ। ओ कति धेरै रहेछ क्या, म त छैन जस्तो लागिरहेको थियो। हेर्नु त यत्रो डिब्बा यो यसमा भयो, अनि त्यसपछि यो डिब्बामा, अनि त्यसपछि यो डिब्बामा। ल हेर्नु त कति धेरै खजुर, यति धेरै छ खजुर। ल हजुरहरू कसलाई खजुर चाहिन्छ कमेन्ट गरिहाल्नु है। ल हेर्नु खजुर कति धेरै खजुर, कति धेरै मेहनत गरेको छु मैले यो खजुर टिप्नमा। के थाहा हजुरलाई एक्चुअली त अझै बङ्गालीले लखेटेर भाग्दा भाग्दा। हजुरहरूलाई खजुर चाहिन्छ भने चाहिँ म नेपाल आउँदा लिएर आउँछु। यहाँनिर पनि कसैलाई चाहिएको छ भने पनि भन्न सक्नुहुन्छ। नेपालमा कसैलाई खजुर चाहिएको छ भने पनि कमेन्ट गर्नु है। एकदमै राम्रो फ्रुट हो यहाँको होइन, यो नेसनल फ्रुट हो। एकदमै हेल्दी हुन्छ, एकदमै राम्रो हुन्छ होइन, सबैले खानुपर्छ। यहाँको मान्छेहरू त पहिला यही खाएर बाँचेको हो, थाहा छ हजुरहरूलाई। हेर्नु अब एसी भएको रुममा राख्नुपर्छ नि त गाइस, त्यही भएर मैले यसलाई चाहिँ यहाँनिर मजाले स्टोर गरेर राखिदिएँ क्या बेडमाथि। मेरो बेड चाहिँ खाली छ माथि, अनि टक्क यहाँनिर राखिदिने, आफूलाई चाहिएको बेलामा टक्क निकाल्ने। तर यो अहिले निकाल्नु त पर्दैन, मलाई चाहिँ अब खानालाई अझै फ्रेस पनि छ। सो हजुरहरूलाई चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु है गाइज। यो चाहिँ नेपालमा आउने खजुर हो है, मैले नेपाल लिनको लागि चाहिँ स्टोर गरेर राखेको। कस्तो लाग्यो त गाइस मेरो यो स्टोर गरेर राख्ने ठाउँ। अनि मैले यो खजुर लिनलाई चाहिँ धेरै मेहनत गरेको छु गाइस होइन। मेरो घरमा चाहिँ स्पेसली मेरो ममलाई चाहिँ एकदम धेरै मनपर्छ खजुर। यो चाहिँ मेरो मम्मीको लागि पनि हो। सो हजुरहरूलाई मनपर्छ भने मैले हजुरहरूको लागि पनि रेडी गरेर राखिसकेको छु। अझै पनि म टिप्छु, बारीमा छ खजुर टन्नै, सबैजनाले ल्याइदिन्छु। कसलाई चाहिन्छ, जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ अनि जसले नयाँ गर्नुहुन्छ उहाँहरूलाई पनि अफर है खजुर। नेपाल आउँदा म सबैजनालाई गिफ्ट ल्याइदिने हो यो खजुर। ओके गाइज, सी you. कस्तो लाग्यो भ्लग, मेरो खजुर भ्लग? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। Bye bye guys.